जापानको प्रतिष्ठित मेक्स्ट छात्रवृत्तिमा रुचि छ? यो एकदमै राम्रो अवसर हो, तर यसको आवेदन प्रक्रिया अलि जटिल र चुनौतीपूर्ण हुन सक्छ। तर चिन्ता नलिनुहोस्, आज हामी यो पुरै प्रक्रियालाई सरल र व्यवस्थित बनाउनेछौँ।
हो, 700 भन्दा बढी। यो संख्या सुन्ने बित्तिकै धेरैलाई त कहाँबाट सुरु गर्ने, के गर्ने भन्ने अलमल हुन सक्छ, होइन त? यति धेरै विकल्पहरू छन्, कसरी छान्ने होला सही विश्वविद्यालय? यो प्रश्नले नै धेरैको यात्रा सुरु हुनु अघि नै रोकिन सक्छ। तर यसको लागि एउटा स्पष्ट योजना छ।
यो संख्याले के देखाउँछ भने यो छात्रवृत्तिको प्रतिस्पर्धा कति कडा छ। सोच्नुहोस् त, एउटा पुरै देशको लागि जम्मा एउटा सिट। यस्तो अवस्थामा सही रणनीति बनाउनु कति महत्त्वपूर्ण होला। सही तयारी बिना अगाडि बढ्नु भनेको त अन्ध्यारोमा दौड्नु जस्तै हो नि।
मेक्स्टको प्रक्रियालाई भुलभुलैया भन्दा फरक पर्दैन। त्यसो भए यो भुलभुलैयाबाट बाहिर निस्किने बाटो के त? यसको सुरुवात हुन्छ एउटा स्पष्ट रणनीतिबाट। त्यो हो सही विश्वविद्यालय खोज्ने रणनीति।
यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा बुझ्न जरुरी छ है। जापानमा कुनै एउटै सर्वश्रेष्ठ वा बेस्ट विश्वविद्यालय भन्ने हुँदैन। बरु हरेक आवेदकको लागि उसको अनुसन्धान र रुचिको लागि सबैभन्दा उपयुक्त वातावरण भएको विश्वविद्यालय हुन्छ। त्यसैले लक्ष्य भनेको अरूको लागि होइन, आफ्नै लागि बेस्ट फिट खोज्नु हो।
ल, अब यो विशाल खोजलाई कसरी व्यवस्थित गर्ने त? यहाँ तीनवटा सरल रणनीतिहरू छन्। पहिलो, सम्पर्कहरू प्रयोग गर्ने। दोस्रो, कार्यक्रम अनुसार खोज्ने र तेस्रो, अनुसन्धान क्षेत्र अनुसार खोज्ने। यी तीन चरणले त्यो 700 विश्वविद्यालयको सूचीलाई व्यवस्थित गर्न मद्दत गर्छ।
पहिलो र सायद सबैभन्दा प्रभावकारी रणनीति हो आफ्नो नेटवर्कको प्रयोग। जापानको शैक्षिक संस्कृतिमा व्यक्तिगत सम्बन्ध र विश्वासले धेरै ठूलो भूमिका खेल्छ। त्यसैले आफ्नो प्रोफेसर वा सल्लाहकार मार्फत आएको सिफारिसले आवेदन प्रक्रियामा एकदमै सकारात्मक प्रभाव पार्न सक्छ।
धेरैजसो अन्तर्राष्ट्रिय आवेदकहरूका लागि अङ्ग्रेजीमा पढाइ हुने कार्यक्रमहरू खोज्नु नै पहिलो प्राथमिकता हुन्छ। र राम्रो कुरा के छ भने यसका लागि स्टडी इन जापान जस्ता आधिकारिक सरकारी वेबसाइटहरू छन्, जसले यो कामलाई धेरै सजिलो बनाइदिन्छ। अनि तेस्रो र सायद सबैभन्दा लक्षित तरिका, विश्वविद्यालयबाट सुरु गर्नुको सट्टा आफ्नो अनुसन्धान क्षेत्रमा काम गरिरहेका खास अनुसन्धानकर्ताहरूलाई खोज्ने। यो बटम अप तरिकाले सिधै सही सल्लाहकारसम्म पुर्याउन सक्छ।
अब आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा। विश्वविद्यालय जतिसुकै राम्रो भए पनि एउटा कुराले सबैभन्दा धेरै फरक पार्छ, त्यो हो सल्लाहकारसँगको सम्बन्ध। भनिन्छ नि, सल्लाहकारसँगको सम्बन्धले नै जापानमा आउँदो केही वर्ष कति सफल र रमाइलो हुन्छ भन्ने कुरा निर्धारण गर्छ। ल, जब हामीले बुझ्यौं कि सही सल्लाहकार कति महत्त्वपूर्ण छ, अब प्रश्न आउँछ, उहाँहरूलाई कसरी खोज्ने र छान्ने त? हाम्रो अर्को खण्ड यही कुरामा केन्द्रित छ, त्यो सही सल्लाहकार जो सफलताको कुञ्जी हो।
यो चेकलिस्टलाई एउटा फिल्टर जस्तो सोच्न सकिन्छ। कुनै पनि प्रोफेसरलाई सम्पर्क गर्नुअघि यी प्रश्नहरू सोध्नुहोस्। के उहाँहरू अङ्ग्रेजीमा काम गर्नुहुन्छ? के उहाँहरू आफ्नो क्षेत्रमा सक्रिय हुनुहुन्छ? यी सामान्य लाग्ने प्रश्नहरूले भविष्यको ठूलो झन्झटबाट बचाउन सक्छ।
ल, मानिलियौँ आफ्नो लागि उत्तम विश्वविद्यालय र सम्भावित सल्लाहकारको सूची पनि तयार भयो। अब सुरु हुन्छ वास्तविक यात्रा, चरणबद्ध आवेदन प्रक्रिया।
यो आवेदन प्रक्रिया एउटा म्याराथन जस्तै हो, जुन भर्ना हुनुभन्दा लगभग एक वर्ष पहिले नै सुरु हुन्छ। अप्रिलदेखि जुलाईसम्म पहिलो स्क्रिनिङ, त्यसपछि अगस्तदेखि अक्टोबरसम्म दोस्रो र अन्तिम नतिजा आउँछ जनवरी फेब्रुअरीमा। हरेक चरण उत्तिकै महत्त्वपूर्ण छ र समयमै पूरा गर्नुपर्छ। यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा छ जसमा धेरैजना झुक्किनुहुन्छ। विश्वविद्यालयसँग आधिकारिक रूपमा सम्पर्क गर्ने र लेटर अफ प्रोफेसनल एक्सेप्टेन्स माग्ने सही समय भनेको दूतावासको पहिलो चरणको स्क्रिनिङ पास गरिसकेपछि मात्र हो। हतार गरेर पहिले नै पत्र माग्नुको कुनै अर्थ हुँदैन, त्यसैले प्रक्रियालाई सही क्रममा पछ्याउनु जरुरी छ।
त्यो लामो र चुनौतीपूर्ण आवेदन प्रक्रिया सफलतापूर्वक पार गरिसकेपछि के हुन्छ त? अब सुरु हुन्छ नयाँ जीवन, एक मेक्स्ट स्कलरको रूपमा जापानमा। आउनुहोस्, हेरौँ त्यो यात्रा कस्तो देखिन्छ।
धेरैजसो मेक्स्ट स्कलरहरू जापान पुग्ने बित्तिकै सिधै मास्टर वा पीएचडीमा भर्ना हुँदैनन्। उनीहरू रिसर्च स्टुडेन्टको रूपमा सुरु गर्छन्। यो एउटा तयारीको चरण हो जसले उनीहरूलाई त्यहाँको शैक्षिक वातावरणमा घुलमिल हुन र आफ्नो डिग्री कार्यक्रममा सहजै प्रवेश गर्न मद्दत गर्छ।
मेक्स्टको बारेमा एउटा सबैभन्दा ठूलो भ्रम भनेको भाषालाई लिएर हो। धेरैलाई लाग्छ कि आवेदन दिन जापानी भाषामा पोख्त हुनैपर्छ, तर वास्तविकता त्यो होइन।
आवेदन दिन जापानी भाषा आवश्यक पर्दैन। बरु कार्यक्रमले नै आवश्यक परेमा भाषा सिक्नको लागि एक वर्षे तयारी कक्षाको व्यवस्था गर्छ। त्यसैले भाषाकै कारण पछि हट्नु पर्दैन।
तर फ्लुएन्सी आवश्यक नभए पनि भाषा सिक्ने इच्छा हुनु भने एकदमै महत्त्वपूर्ण छ। यो केवल पढाइको लागि मात्र होइन, क्याम्पस बाहिरको जीवन जिउन, त्यहाँको संस्कृतिलाई गहिरोसँग बुझ्न र जापानमा आफ्नो बसाइलाई साँच्चै अविस्मरणीय बनाउनको लागि हो।
त्यसैले MEXT को यात्रा एउटा म्याराथन हो, छोटो दौड होइन। हामीले आज हेरेका रणनीतिहरूले यो यात्रालाई व्यवस्थित बनाउन मद्दत गर्छन्। अब प्रश्न उठ्छ, यो यात्राको लागि पछिल्लो रणनीतिक कदम के हुनेछ? आफ्नो नेटवर्कलाई सम्पर्क गर्ने कि अनुसन्धानकर्ताहरूको खोजी गर्ने? यात्रा आजैबाट सुरु हुन्छ।